म सुधीर राई। आज म आम्चोक गाउँपालिका वडा नम्बर 3 गुराँसे थुम्कीमा म यहाँ उभिएको छु र यहाँ गुराँसे थुम्कीभित्रमा एउटा हाम्रो किराँती मिथक कथा र किराँतीहरूको एउटा संस्कार संस्कृतिसँग परिचित र एउटा संस्कार संस्कृतिसँगै सम्बन्धित एउटा यो एउटा इतिहास भएको हुनाले गर्दाखेरि यहाँनिर म यो भिडियो गर्न गइरहेको छु। र यो जुन ठाउँ छ, यो ठाउँमा हाम्रो जब किराँतीहरूले काठमाडौँ उपत्यकामा राज्य गर्दाखेरि त्यहाँनिर चाहिँ लिच्छवी राजाहरूले चाहिँ लिच्छवीहरूले चाहिँ आक्रमण गरेर किराँतीहरूले पूर्वतिर भगाउने कामहरू गरियो। र जब किराँतीहरू पूर्वतिर हाम्रो पुर्खाहरू भाग्दै भाग्दै आउँदाखेरि भाग्दै छल्दै र विभिन्न प्रकारको कन्दमूलहरू खाँदै सुनकोशी दुधकोशीको किनारै किनार आउँदै आउँदै गर्दाखेरि यो ठाउँमा चाहिँ तीनचुले गुराँसे थुम्कीमा आउनेसम्म आइपुग्दाखेरि किराँतीहरूको ठुलो एउटा परिवार भएको हुनाले, ठुलो एउटा जनसङ्ख्या भएको हुनाले गर्दाखेरि यहाँले चाहिँ के सल्लाह गर्नुभएछ भने हामी ठुलो एउटा किराँतीहरूको जमघट भएको हुनाले गर्दाखेरि हामीलाई खान बस्न र सुत्नको पारिवारिकमा समस्या भएको हुनाले हामी अब तीन चुला बाँड्नुपर्छ र तीन चुला बाँडिसकेपछि हामी जुनसुकै ठाउँमा पुगे पनि, जुनसुकै बस्तीमा पसे पनि हामी किराँती हौँ र हामी दाजुभाइ हौँ र हामी तीन चुला पुज्ने किराँती हौँ भन्ने एउटा उहाँहरूले चाहिँ सुझाव र सल्लाह र गरेर एउटा यहाँबाट चाहिँ मुद्दुम चाहिँ बाँडिएको र त्यहाँदेखि तीन चुला, तोत्ला, वाबुप, बेछुक लगायत यहाँबाट चाहिँ मुद्दुमहरू बारिएको भन्ने एउटा मिथकहरू पाइन्छ। र यहाँनिर आजभन्दा 4-5 वर्ष अगाडिसम्म यहाँनिर चाहिँ चुलाहरू अवशेषहरू हामीले पाउने गर्थ्यौँ। तर कालान्तरमा यहाँ कुनै एउटा फटाहरूले चाहिँ यो ठाउँको चुलाहरूलाई चाहिँ उखेलेर फाल्ने काम गरियो र यहाँनिर चाहिँ खोतल्दै जाँदाखेरि कोइलाहरू अझैसम्म पनि हामी यसरी कोइलाहरू चाहिँ हामी पाउने गर्छौँ। र यो कोइलाहरू जुन समयमा यहाँले आगो फुक्नु भएको थियो त्यो कोइलाको अवशेषहरू यसरी हामी अझै पनि हेर्न सक्छौँ। तर यहाँनिर विडम्बना ती मूर्ख फटाहरूले चाहिँ यो ठाउँबाट चाहिँ त्यो चुलाहरू चाहिँ लगेर गएको छ, फ्याँक्दै या कसैले के गर्यो त्यो एउटा खोजीको विषय भएको छ। र यसरी अब यो ठाउँलाई बचाउनको लागि हामीले धेरै सङ्घर्षहरू गर्नुपर्ने देखिन्छ, किनकि यहाँनिर चाहिँ अब रोडले चाहिँ यो बाटो भएको हुनाले गर्दाखेरि यो बाटोले गर्दाखेरि यो चाहिँ अब ठुलो पक्की सडक या ठुलो सडक बन्नु बित्तिकै यो जाने सम्भावना देखिन्छ। यसको लागि चाहिँ हामीले किराँतीहरूले एउटा अनुसन्धान केन्द्रको रूपमा हामीले यसलाई चाहिँ लिन सकिन्छ र बनाउन सकिन्छ। र यहाँ एउटा आम्चोकको एउटा यो चाहिँ गहनाको रूपमा लिएर चाहिँ अनुसन्धान गर्ने एउटा गहनाको रूपमा यो ठाउँलाई लिन सकिन्छ। तर विडम्बना अझैसम्म पनि यो ठाउँलाई एउटा सडक अतिक्रमणमा पर्नु दुःखदायी हो र यस कुरालाई सबैले ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ। र यो ठाउँ र यो सडक यसरी बनिएको छ र यो सडक भनेको आम्चोक गाउँपालिका केन्द्र बालाङ्खा हतुवागढी गाउँपालिका घोरेटार लगायत भोजपुर बजारसम्म पुग्नुको लागि यो बाटोले सहयोग गर्छ। रामप्रसाद गाउँपालिकादेखि लिएर खोट्याङ गाउँपालिकाको लागि यो सडक अहिले प्रयोगमा आउने गरेको छ। र यो ठाउँलाई बचाउनुको लागि सम्बन्धित निकायहरू, यहाँको स्थानीय बुद्धिजीवी, पत्रकार, जनप्रतिनिधि, स्थानीय बुद्धिजीवी, सरोकारवाला सबैले ध्यान आकर्षण गरेमा हामी बचाउन सकिन्छ। यसको लागि यो वैकल्पिक बाटोको रूपमा यताबाट यसरी घुमाउन सक्यो भने यो बचाउन सकिन्छ यो डाँडालाई, नत्र भए अबको एक वर्षभित्रमा यो डाँडाको केही पनि अवशेष हामी हेर्न सक्दैनौँ। र यति भन्दै म आजको यस सानो क्लिप भिडियोलाई म यही बन्द गर्न चाहन्छु। धन्यवाद।